के तपाईलाई लाग्छ कि तपाईको प्रार्थना सुनिने छैन? के तपाई आज एक्लो महसुस गर्दै हुनुहुन्छ? नआत्तिनुहोस्, किनकि आजको यो प्रार्थनाले तपाईको जीवनको बन्द ढोकाहरू खोल्ने सामर्थ्य राख्छ। अन्त्यसम्म सुन्नुहोस्, किनकि आज स्वर्गबाट तपाईको लागि एउटा विशेष सन्देश छ। हे कृपालु र प्रेमी पिता, म यस घडीमा तपाईको पवित्र उपस्थितिको सामुन्ने शिर झुकाउँछु। मेरो ओठले तपाईको प्रशंसाको गीत गाउँछ र मेरो हृदयले तपाईको महिमालाई स्वीकार गर्दछ। सारा आदर, महिमा र भक्ति केवल तपाईको हो, किनकि यो ब्रह्माण्डमा तपाई जस्तो अर्को कोही छैन। आकाशभन्दा उच्च र पातालभन्दा गहिरो तपाईको प्रेम छ। पृथ्वीका हरेक कुनामा तपाईको महिमा चम्किरहेको छ। तपाई सृष्टिकर्ता हुनुहुन्छ, तपाई नै पालनकर्ता हुनुहुन्छ। प्रभु, म तपाईको असीमित भलाइ र करुणाको लागि धन्यवाद दिन्छु। जब म पछाडि फर्केर मेरो जीवनका पाटाहरू हेर्छु, म स्पष्ट देख्न सक्छु कि तपाईको अनुग्रहले मलाई कसरी डोर्याइरहेको छ। म नजान्दा पनि, म सुतिरहेका बेला पनि र म अल्मलिएको बेला पनि तपाईको नजर ममाथि थियो। तपाईको सुरक्षाको पर्खाल मेरो वरिपरि सधैँ रह्यो। तपाईको योजनाहरू सधैँ सिद्ध छन्। मानिसहरूले मलाई त्याग्न सक्छन्, परिस्थितिहरू बदलिन सक्छन्, तर तपाईको प्रतिज्ञाहरू कहिल्यै बदलिन्नन्। म पूर्ण छैन, मबाट गल्तीहरू हुन्छन्, तर तपाईको अनुग्रहले ती सबैलाई ढाकिदिन्छ। तपाईले मलाई छोरा भन्नुभयो, तपाईले मलाई आफ्नो मित्र भन्नुभयो। मेरो योग्यताले होइन, तर तपाईको रगतको मोलले मलाई यो स्थान दिएको छ। प्रभु, तपाई मेरो जीवनको केन्द्र हुनुहुन्छ। जबसम्म मेरो दृष्टि तपाईमा स्थिर रहन्छ, म कुनै पनि परिस्थितिमा डगमगाउने छैन। संसारले मलाई कमजोर देख्न सक्छ, तर तपाईमा म बलियो छु। मेरो हरेक आवश्यकता तपाईले पूरा गर्नुभएको छ। तपाई मेरो गोठालो हुनुहुन्छ, मलाई केहीको अभाव हुने छैन। तपाईको सान्त्वना र शान्तिले मेरो आत्मालाई तृप्त पार्छ। म स्वीकार गर्दछु कि तपाई नै मेरो जीवनको मालिक हुनुहुन्छ। मेरो हरेक सासले तपाईको नाम पुकार्छ। आजको यस प्रार्थनाको सुरुवातमा म मेरो सम्पूर्ण अस्तित्व तपाईको हातमा सुम्पिन्छु। मेरो अहंकारलाई तपाईको पाउमा राख्छु र तपाईको पवित्रताको अगाडि म आफूलाई रित्याउँछु। तपाईको उज्यालोले मेरो अन्धकारलाई हटाइदिनुहोस्। म तपाईलाई मात्रै मेरो उद्धारकर्ता र मेरो चट्टान मान्दछु। हे प्रभु येशू, तपाईको रगतले मलाई धोएर शुद्ध पार्नुभएको छ। म तपाईको अनुग्रहको सिंहासनको अगाडि निर्धक्क भएर आउन सक्छु। यो मेरो ठूलो सौभाग्य हो। तपाईको महानताको वर्णन गर्न यो जिब्रो असमर्थ छ, तैपनि मेरो सानो प्रयासलाई तपाई स्वीकार गर्नुहोस्। तपाई धन्य हुनुहुन्छ, तपाई महान हुनुहुन्छ र तपाई सधैँभरि जीवित हुनुहुन्छ। हे प्रभु, म फेरि पनि तपाईको पवित्र चरणमा झुक्दछु। मेरो जीवनको यस यात्रामा तपाई मेरो बलियो किल्ला र मेरो आश्रयस्थान हुनुहुन्छ। जब संसारका परिस्थितिहरू प्रतिकूल हुन्छन्, जब चारैतिरबाट निराशाका बादलहरू मडारिन्छन् र जब मलाई लाग्छ कि म एक्लो छु, तब तपाईको सान्त्वनादायी आवाजले मेरो आत्मालाई पुनर्जीवित पार्छ। प्रभु येशू, तपाईले भन्नुभएको छ, संसारमा तिमीहरूलाई कष्ट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु। आज म त्यही विजयको घोषणा मेरो जीवनमा गर्दछु। प्रभु, कहिलेकाहीँ कठिनाईको हावा यति जोडले चल्छ कि मेरो विश्वासको दियो निभ्न लागेको जस्तो महसुस हुन्छ। अनिश्चितताका लहरहरूले मेरो जीवनको डुङ्गालाई हिर्काउँदा म आत्तिन सक्छु, तर म सम्झन्छु कि तपाई त्यही परमेश्वर हुनुहुन्छ जसले समुद्रका छालहरूलाई शान्त हो भन्दा तिनीहरू थामिएका थिए। मेरा जीवनका आधीहरू तपाईको अधिकारभन्दा बाहिर छैनन्। तपाई मेरो डुङ्गाको माझी हुनुहुन्छ, त्यसैले म डुब्ने छैन। तपाईले मलाई पानीमाथि हिँडाउन सक्नुहुन्छ र मलाई सुरक्षित किनारमा पुर्याउनुहुन्छ। जब म कठिन परिस्थितिहरूको भुमरीमा हुन्छु, मलाई यो थाहा छ कि तपाई मेरो साथमा हुनुहुन्छ।
तपाईँ मलाई छोड्ने वा त्याग्ने परमेश्वर हुनुहुन्न। मेरो शत्रुले मलाई भन्न सक्छ कि म हार्नेछु, तर म घोषणा गर्दछु, तपाईँ मेरो पक्षमा हुनुहुन्छ भने मेरो विरुद्धमा को हुन सक्छ? तपाईँ मेरो ढाल हुनुहुन्छ, मेरो सुरक्षाको कवच हुनुहुन्छ। शत्रुले प्रहार गरेका हरेक अग्निबाणहरू तपाईँको अनुग्रहले निष्फल हुनेछन्। प्रभु, जब म परीक्षाको आगोबाट गुज्रन्छु, म डराउने छैन, किनकि तपाईँले प्रतिज्ञा गर्नुभएको छ, आगोले मलाई डराउने छैन र त्यसको ज्वालाले मलाई छुने छैन। जसरी दानियलका साथीहरू आगोको भट्टीमा हुँदा चौथो व्यक्तिको रूपमा तपाईँ त्यहाँ उपस्थित हुनुहुन्थ्यो, त्यसरी नै मेरो हरेक समस्यामा तपाईँ मसँगै हुनुहुन्छ। मेरो भविष्य तपाईँका सुरक्षित हातहरूमा छ। म भोलिको चिन्ता गर्दिनँ, किनकि भोलिको मालिक तपाईँ हुनुहुन्छ। मेरो चिन्ता, मेरो डर र मेरो बोझ म तपाईँको पाउमा बिसाउँछु। तपाईँले मेरो भारी बोक्नुहुन्छ र मलाई हल्का बनाउनुहुन्छ। मेरो कमजोरीमा तपाईँको शक्ति सिद्ध हुन्छ। जब म असहाय महसुस गर्छु, तपाईँको सामर्थ्यले मलाई खडा गराउँछ।
हे पिता, तपाईँ मेरो उच्च धरहरा हुनुहुन्छ। जब म थाक्छु, म तपाईँको छहारी मुनि विश्राम पाउँछु। संसारले दिने शान्ति क्षणिक छ, तर तपाईँले दिने शान्ति बुझी नसक्नुको छ। त्यो शान्तिले मेरो हृदय र मेरो दिमागलाई ख्रीष्ट येशूमा सुरक्षित राख्छ। म डराउने छैन, किनकि मेरो गोठालो मसँगै हुनुहुन्छ। तपाईँको लौडो र तपाईँको लाठीले मलाई सान्त्वना दिन्छन्। आज म यो घोषणा गर्दछु कि मेरो जीवनको जग बालुवामा होइन, तर चट्टानमाथि छ, र त्यो चट्टान तपाईँ हुनुहुन्छ। कुनै पनि बाढी वा आँधीले यो जगलाई हल्लाउन सक्ने छैन। म तपाईँमा सुरक्षित छु, म तपाईँमा ढुक्क छु र म तपाईँमा विजयी छु। हे दयालु र अनुग्रही पिता, म स्वीकार गर्दछु कि म आफ्नो बल र बुद्धिले होइन, तर तपाईँको करुणाले यहाँ उभिएको छु। मेरा जीवनका हरेक मोडमा, मेरा हरेक कमजोरीहरूमा तपाईँको अनुग्रह पर्याप्त भएको छ। जब म बाटो बिराउँछु, तपाईँ मलाई खोज्दै आउनुहुन्छ। जब म लड्छु, तपाईँको हातले मलाई उठाउँछ। तपाईँको प्रेम शर्तहीन छ र तपाईँको दया हरेक बिहानी नयाँ हुन्छ। प्रभु, म ती सबै समयका लागि क्षमा माग्छु जब मैले तपाईँको वचन पालन गरिन। मेरा ती सोचहरू, शब्दहरू र कार्यहरूका लागि मलाई क्षमा गर्नुहोस् जसले तपाईँको पवित्र आत्मालाई दुखी तुल्यायो। म जान्दछु कि म पापी थिएँ, तर तपाईँले मलाई मेरो पापमा छोड्नु भएन। कलवरीको क्रुसमा बगाइएको तपाईँको पवित्र रगतले मलाई सबै अधर्मबाट धोएर हिउँभन्दा सेतो बनाइदिएको छ। तपाईँले मेरो विगतलाई सम्झनुहुन्न। तपाईँले मेरो अपराधलाई पूर्वदेखि पश्चिम जति टाढा छ त्यति नै टाढा गरिदिनु भएको छ। यो सत्यले मेरो हृदयलाई हलुका बनाउँछ। अब ममा कुनै दोषको भावना छैन, किनकि जो ख्रीष्ट येशूमा छ उसलाई कुनै दण्डको आज्ञा छैन। तपाईँले मलाई दोषी ठहराउनु भएन, बरु मलाई धर्मी ठहराउनु भयो। यो मेरो कामले होइन, तर तपाईँको सित्तैको उपहार हो।
हे जीवित परमेश्वर, संसारले मलाई मेरो गल्ती वा मेरो असफलताको आधारमा न्याय गर्न सक्छ, तर तपाईँले मलाई मेरो प्रिय सन्तान भन्नुहुन्छ। तपाईँको नजरमा म बहुमूल्य छु। म अब अन्धकारको दास होइन, तर ज्योतिको सन्तान हुँ। म अनाथ छैन, किनकि तपाईँ मेरो पिता हुनुहुन्छ। म एक्लो छैन, किनकि तपाईँ मेरो घनिष्ठ मित्र हुनुहुन्छ। मेरो मूल्य मेरो ब्याङ्क खाता, मेरो पद वा मेरो रूपमा छैन, तर मेरो मूल्य तपाईँको रगतको मोलमा छ। तपाईँले मलाई यति धेरै प्रेम गर्नुभयो कि मेरो लागि आफ्नो प्राण दिनुभयो। म अब आफैको मालिक होइन, म त मोल तिरेर किनिएको मानिस हुँ। मेरो शरीर तपाईँको पवित्र आत्माको मन्दिर हो। म घोषणा गर्दछु, म ख्रीष्टमा पूर्ण छु। ममा कुनै कुराको कमी छैन, किनकि मेरो स्रोत तपाईँ हुनुहुन्छ। प्रभु, म छक्क पर्छु कि तपाईँ सारा ब्रह्माण्डको मालिक भएर पनि मलाई आफ्नो मित्र भन्नुहुन्छ। यो कस्तो अचम्मको कुरा हो।
तपाईँ मेरो हृदयको गहिराईलाई बुझ्नुहुन्छ। मैले कसैलाई नभनेका इच्छाहरू पनि तपाईँलाई थाहा छ। तपाईँको प्रेमले मलाई सुरक्षित महसुस गराउँछ। म जस्तो छु त्यस्तै अवस्थामा तपाईँले मलाई अँगालो हाल्नु भएको छ। म यो घोषणा गर्दछु, म परमेश्वरद्वारा चुनिएको, अभिषिक्त र अलग गरिएको व्यक्ति हुँ। मेरो जीवनको एक उद्देश्य छ। म यो संसारमा अल्मलिएको यात्री मात्र होइन, म त स्वर्गको नागरिक हुँ। तपाईँको अनुग्रहले मलाई हरेक दिन नयाँ शक्ति दिन्छ, ताकि म तपाईँको महिमाको लागि जिउन सकूँ। म हिजोको पछुतामा होइन, तर आजको तपाईँको अनुग्रहमा आनन्द मनाउँछु। हे पवित्र र सामर्थी पवित्र आत्मा, म यस घडीमा तपाईँको उपस्थिति र निर्देशनको खोजी गर्दछु। प्रभु येशूले प्रतिज्ञा गर्नुभए जस्तै तपाईँ मेरो सहायक र शान्तिको दाता हुनुहुन्छ। मेरो आफ्नै समझ सीमित छ, तर तपाईँको ज्ञान अनन्त छ। यो संसारका कोलाहलहरूको बीचमा मलाई तपाईँको मधुर स्वर सुन्न मद्दत गर्नुहोस्। मलाई त्यस्तो बाटोमा डोर्याउनुहोस् जसले मलाई जीवन, सत्य र परमेश्वरको इच्छातिर लैजान्छ। प्रभु, म जान्दछु कि हाम्रो लडाईँ शरीर र रगतसँग होइन, तर अन्धकारका शक्तिहरू र दुष्ट आत्माहरूसँग हो। शत्रु गर्जने सिंह झैँ कसलाई भेट्टाउँ र नष्ट गरौँ भनी दाउ हेरिरहेको हुन्छ, तर म डराउँदिन, किनकि मेरो भित्र हुनुहुने संसारमा हुने भन्दा महान हुनुहुन्छ। पवित्र आत्मा, मलाई आत्मिक रूपमा सचेत र सतर्क बनाउनुहोस्। शत्रुले मेरो मनमा शङ्का, डर वा निराशाका बिउहरू रोप्न खोज्दा मलाई ती पहिचान गर्ने विवेक दिनुहोस्। उसले मलाई मेरा पुराना गल्तीहरूको याद दिलाएर दोषी ठहर्याउन खोज्न सक्छ, तर म घोषणा गर्दछु, म ख्रिस्टमा नयाँ सृष्टि हुँ। शत्रुले मेरो आनन्द चोर्न खोज्न सक्छ, तर मेरो आनन्द परिस्थितिमा होइन, प्रभुमा आधारित छ। मलाई त्यस्ता प्रलोभन र अलमलहरूबाट टाढा राख्नुहोस् जसले मलाई परमेश्वरको मार्गबाट विचलित गराउन सक्छन्। हे पिता, मलाई मेरो जीवनका हरेक निर्णयमा तपाईँको बुद्धिको खाँचो छ। तपाईँको वचनले भनेझैँ यदि कसैलाई बुद्धिको अभाव छ भने उसले परमेश्वरसँग मागोस्। आज म त्यही बुद्धि माग्दछु। म कुन बाटोमा जाउँ, कुन निर्णय लिउँ, कसरी मेरो परिवार, मेरो काम र मेरो सेवकाई अगाडि बढाउँ, यी सबैमा तपाईँको स्पष्ट निर्देशन होस्। म अलमलमा पर्न चाहन्न। म मेरो सीमित बुझाइमा भर पर्न चाहन्न। पवित्र आत्मा, मेरो कान खोल्नुहोस् ताकि म तपाईँको आवाज सुन्न सकूँ। मेरो आँखा खोल्नुहोस् ताकि म तपाईँले देखाउनु भएको बाटो देख्न सकूँ। मलाई यस्तो हृदय दिनुहोस् जो आज्ञाकारी छ र तपाईँको इसारामा चल्न तयार छ। जब म देब्रे वा दाहिने लाग्न खोज्छु, तब तपाईँको आवाजले बाटो यही हो, यसैमा हिँड भनी मलाई सच्याओस्।
प्रभु, तपाईँको योजना मेरो लागि सधैँ असल छ। कहिलेकाहीँ मलाई केही कुराहरू किन भइरहेका छन् भन्ने बुझ्न गाह्रो हुन्छ, तर म विश्वास गर्दछु कि परमेश्वरलाई प्रेम गर्नेहरूका निम्ति सबै कुरा मिलेर असल नै हुन्छ। म मेरो भविष्य, मेरो सपना र मेरो योजना तपाईँको हातमा सुम्पिन्छु। मेरो इच्छा होइन, तर तपाईँको इच्छा मेरो जीवनमा पूरा होस्। मलाई यस्तो बल दिनुहोस् कि म सधैँ सत्यको पक्षमा उभिन सकौँ। संसारको रीतिरिवाज अनुसार होइन, तर तपाईँको वचन अनुसार मेरो मन नयाँ हुँदै जाओस्। मलाई झुटबाट सत्य र अन्धकारबाट ज्योति छुट्याउने सामर्थ्य दिनुहोस्। तपाईँको अभिषेक म माथि छ र त्यही अभिषेकले मलाई सबै कुरा सिकाउनेछ। हे मेरो मुक्तिदाता र जीवित प्रभु येशू, यस प्रार्थनाको अन्तिम घडीमा म मेरो हृदयको गहिराईबाट फेरि एकपटक तपाईँको प्रभुत्व स्वीकार गर्दछु। मेरा जीवनका हरेक क्षेत्र, मेरो परिवार, मेरो स्वास्थ्य, मेरो आर्थिक अवस्था, मेरो भविष्य र मेरा सपनाहरू म तपाईँका शक्तिशाली हातहरूमा सुम्पिन्छु। म अब आफ्नो बलमा होइन, तर तपाईँको सामर्थ्यमा जिउन चाहन्छु। मेरो अहङ्कारलाई म क्रुसमा टाङ्छु र तपाईँको इच्छालाई मेरो जीवनको सर्वोच्च स्थान दिन्छु। प्रभु, आज म मेरो जीवन, मेरो घर र मेरो वरिपरि तपाईँको बहुमूल्य र रगतको सुरक्षा घोषणा गर्दछु।
जसरी मिश्र देशमा ढोकाका सङ्घारहरूमा लगाइएको रगतले विनाशकारी दूतबाट सुरक्षा दिएको थियो, त्यसरी नै आज तपाईँको रगतले मलाई शत्रुको हरेक प्रहारबाट सुरक्षित राख्नेछ। म घोषणा गर्दछु, अन्धकारको कुनै पनि शक्ति, कुनै पनि श्राप र कुनै पनि दुष्ट योजनाले मलाई छुन सक्ने छैन, किनकि म ख्रीष्टको रगतद्वारा किनिएको र सुरक्षित छु।
मेरो मन, मेरो शरीर र मेरो आत्मामा केवल तपाईँको अधिकार छ। म मेरो हृदयको सिंहासनमा अरू कुनै पनि मूर्ति वा सांसारिक थोकलाई बस्न दिने छैन। तपाईँ नै मेरो पहिलो प्रेम र मेरो अन्तिम गन्तव्य हुनुहुन्छ। तपाईँको वचनले भन्दछ, तिमीहरू ख्रीष्टमा पूर्ण भएका छौ, जो हरेक शक्ति र अधिकारका शिर हुनुहुन्छ। म आज यो सत्यलाई अँगाल्छु। म अधुरो छैन, म कमजोर छैन, म पराजित छैन। म ख्रीष्टमा पूर्ण छु। म विजयभन्दा पनि बढी छु। संसारले मलाई कसरी हेर्छ, त्यसले मलाई फरक पार्दैन, किनकि मलाई बनाउनेले मलाई विजयी भन्नुभएको छ। म मेरो जीवनबाट हरेक डर, चिन्ता र अविश्वासलाई त्याग्छु। म विश्वास गर्दछु कि तपाईँले मेरो लागि तयार गर्नुभएको बाटो उज्यालो छ। म हिँड्ने हरेक पाइलामा तपाईँको अनुग्रह र भलाइले मलाई पछ्याउनेछ। मेरो जीवन तपाईँको महिमाको लागि एउटा जीवित साक्षी बनोस्। हे पिता, मेरो यो प्रार्थना सुन्नुभएकोमा र यसको उत्तर दिनुभएकोमा म हृदयदेखि धन्यवाद दिन्छु। मलाई थाहा छ कि म प्रार्थना गरिरहँदा स्वर्गका ढोकाहरू खुल्छन् र तपाईँका स्वर्गदूतहरू मेरो पक्षमा काम गर्न थाल्छन्। मेरो जीवनमा आउन लागेका हरेक आशिषहरूका लागि म अहिले नै धन्यवाद दिन्छु। मेरो मुखबाट निस्कने शब्दहरू र मेरो हृदयका विचारहरू तपाईँको नजरमा ग्रहणीय होस्। म आजको दिन र मेरो बाँकी जीवन तपाईँको हातमा सुम्पिन्छु। शत्रुले मेरो आनन्द चोर्न खोज्ला, तर म ख्रीष्टको आनन्दमा रमाउनेछु। संसारले मलाई कमजोर बनाउन खोज्ला, तर म प्रभुको शक्तिमा खडा हुनेछु। म यो सम्पूर्ण प्रार्थना मेरो मुक्तिदाता र प्रभु येशू ख्रीष्टको जीवित र सामर्थी नाममा चढाउँदछु। आमेन, आमेन, आमेन।
प्रिय मित्रहरू, आज तपाईँले पवित्र आत्माको सामीप्यता र उहाँको मार्गदर्शनको लागि जुन प्रार्थना गर्नुभयो, विश्वास गर्नुहोस्, परमेश्वरले तपाईँको पुकार सुन्नुभएको छ। तपाईँ अब एक्लो हुनुहुन्न। तपाईँको सहायक तपाईँको साथमा र तपाईँको भित्र हुनुहुन्छ। यदि यो प्रार्थनाले तपाईँको आत्मालाई छोएको छ भने विश्वासको छापको रूपमा कमेन्टमा आमेन लेख्नुहोला। म प्रार्थना गर्दछु कि यो प्रार्थनामा बोलिएका हरेक आशिष र स्वतन्त्रताका शब्दहरू तपाईँको जीवनमा अहिले नै फलवान होऊन्। के तपाईँलाई कुनै विशेष विषयमा प्रार्थना चाहिएको छ? कृपया कमेन्टमा हामीलाई जानकारी दिनुहोस्। हाम्रो टिमले तपाईँको लागि प्रार्थना गर्नेछ। यो भिडियोलाई कम्तीमा तीनजना त्यस्ता साथीहरूलाई पठाउनुहोस्, जसले आज आफूलाई एक्लो महसुस गरिरहेका छन्। तपाईँको एउटा सेयर कसैको लागि परमेश्वरको सान्त्वनाको स्रोत बन्न सक्छ। हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो आत्मिक परिवारसँग जोडिनुहोस्। हाम्रा प्रभु येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको सङ्गति तपाईँको साथमा सधैँ रहिरहोस्। जय मसीह। परमेश्वरले तपाईँलाई र तपाईँको परिवारलाई प्रशस्त आशिष देऊन्। आमेन।